लिग चरणका अन्तिम 3 खेल सकिनु अगावै प्लेअफमा पुगेका टिमहरू हेर्दा यसपटक नेपाल प्रिमियर लिग एनपिएलको उपाधि नयाँ टिमले उचाल्ने पक्का भएको छ। प्लेअफमा पुगेका 4 team Sudurpashchim Royals, Biratnagar Kings, Kathmandu Gorkhas र लुम्बिनी लायन्स मध्ये जुनसुकै एक टिम च्याम्पियन बने पनि ट्रफीमा नयाँ नाम लेखिने पक्का भएको हो। 4 टिममध्ये सुदूरपश्चिम मात्र एउटा यस्तो टिम हो जसले यसअघिको संस्करणमा प्लेअफ खेलेको थियो। बाँकीका 3 टिम पहिलो पटक प्लेअफमा पुग्न सफल भएको हो। सबै टिमले 7 खेल खेल्दा 6 जितसहित 12 अङ्क बनाएको सुदूरपश्चिम पहिलो, समान 2-2 खेलमा पराजित भएको विराटनगर र काठमाडौँको 10 अङ्क नै भए पनि रन रेटमा फरक पर्दा दोस्रो र तेस्रो स्थानमा छ। 3 हार र 4 खेल जितेको लुम्बिनीले 8 अङ्कसहित चौथो स्थानमा चित्त बुझाएको छ।
विन अर लुजको प्रेसर थिएन हाम्रो। अब कम्बिनेसन जुन प्लेयरलाई अब हामी प्लेअफमा ट्राई गर्नेवाला छौँ, त्यसलाई चाहिँ हामी त्यो सेटअपमा ल्याउने प्रयास गरेका थियौँ। हरेक म्याच हाम्रो लागि इम्पोर्टेन्ट नै हो। अब यो म्याच पनि हामी इम्पोर्टेन्ट तरिकाले नै 7 आउट अफ 7 विन तरिकाले नै माइन्डसेटले आएको थियौँ हामी।
प्लेअफमा छानिएका टिममध्ये पनि शीर्ष 2मा रहनेलाई फाइनल पुग्नका लागि दोस्रो अवसर पनि प्रदान हुने हुँदा विराटनगर र काठमाडौँ बीच शीर्ष 2मा पर्ने रेस चलेको थियो। यस्तो समीकरणका बीच प्रतियोगिताको 26औं खेलमा पहिलो स्थानको सुदूरपश्चिम र तेस्रो स्थानको विराटनगरको खेल सबैको नजरमा थियो। जारी संस्करणमा दुई टिममा देखिएको जुन किसिमको फर्म छ त्यसलाई हेर्न पनि सबै इच्छुक थिए। शनिबार भएको पहिलो सोही खेलमा सुदूरपश्चिमले दिएको 148 रनको चुनौती प्रस्तुत गर्दा विराटनगरलाई जित मात्रै आवश्यक थिएन। सुदूरपश्चिमले दिएको लक्ष्यलाई 13.5 ओभरमा नै भेटाउनु पर्ने परिस्थिति बनेको थियो। त्यसमा आफूलाई सक्षम बनाएको विराटनगरले 12 बल अगावै अर्थात् 11.5 ओभरमा नै 4 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको विराटनगरले सुदूरपश्चिमलाई 6 विकेटले हरायो। यो सँगै नेट रन रेटका आधारमा काठमाडौँलाई पछि पार्दै शीर्ष 2मा विराटनगरले आफ्नो स्थान सुरक्षित बनाउन सफल भयो।
अब अफकोर्स अब यहाँसम्म आइपुग्यो सबैजना चाहिँ अब टप फोर जति पनि छ सबैजना ट्रफीको लागि नै जानेछ। सो हामी डेफिनेटली पनि त्यही go for the kill one more time, अनि त्यसपछि चाहिँ अब ट्रफी जितेर नै अब भनौँ न लास्ट इयर जुन हाम्रो एउटा टुर्नामेन्ट भएको थिएन राम्रो, यो टुर्नामेन्टलाई चाहिँ राम्रो रूपमा फिनिस गरौँ भन्ने छ।
अब पहिलो क्वालिफायरको खेल पनि सुदूरपश्चिम र विराटनगर बीच नै हुनेछ। त्यो खेल जित्ने टिमले सिधै फाइनलको ढोका खोल्नेछ भने हार्ने टिमले फाइनल प्रवेशका लागि काठमाडौँ र लुम्बिनी बीच हुने एलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नुपर्नेछ। पहिलो क्वालिफायरको विजेता र दोस्रो क्वालिफायरको विजेताले उपाधिका लागि फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनलमा जसले बाजी मार्छ उही नै एनपिएल दोस्रो संस्करणको विजेता हुनेछ। यसरी एनपिएलको दोस्रो संस्करणले नयाँ विजेता पाउने निश्चित भएको हो।
Just broke it down, the 148 score, and we said we wanted to be here after 6 overs, 10 overs, and then 13.4, just break it down. We had a really good day today, but it's important for us now to just have a day or two off, rest. And I suppose the nice thing is finishing top two. I think it's really important because it gives you another chance.
उपविजेतामा नै सीमित भएको सुदूरपश्चिमले गत वर्ष फाइनलमा गरेका गल्तीलाई सुधार्दै यसपटक च्याम्पियन बन्ने होडमा छ। गएको साल अन्तिममा रहेर टुङ्ग्याएको लुम्बिनी र पाँचौं र छैटौं स्थानमा समाप्त गरेका काठमाडौँ र विराटनगरले पहिलो पटक प्लेअफ खेल्ने अवसर पाएको छ। लगातार जिताएर आएको काठमाडौँ र लुम्बिनीको मनोबल उच्च छ भने अपराजित रहेको सुदूरपश्चिमलाई हारको स्वाद चखाएको विराटनगर पनि उच्च फर्ममा छ। गएको वर्षको खस्कदो प्रदर्शनलाई सुधार्दै दोस्रो संस्करणको उपाधि दावेदार बनेका यी टिम पनि उपाधि उचाल्ने लक्ष्यका साथ रणनीति बनाइरहेका छन्।